नमस्ते अनि स्वागत छ। म महेन्द्र सिजाली हजुर साथमा सधैँ जस्तै नयाँ भ्लग लिएर आएको छु भन्दै आजको भ्लगलाई सुरु गर्न चाहन्छु। आज चाहिँ रक्षाबन्धन, रक्षाबन्धनमा चाहिँ आज चाहिँ रक्षाबन्धन बाँधेर चाहिँ मैले त टक्क दिदीको हातबाट चाहिँ मैले आज रक्षाबन्धन बाँधेर टक्क अब आफ्नो काम सुरु गर्न लाग्छु। टक्क अब चाहिँ मैले टक्कसँग अब बारीमा त टक्क अब टमाटर पानी चार्नको लागि गइरहेको छु। टमाटरमा टक्क भर्खर हुर्किँदैछ यो टमाटर। ठ्याक्क उता परबाट कुलो आमा पानी आएको छ। अहिले चाहिँ यो कुलोबाट ओसारेर हदारीबाट म यो टमाटरलाई चाहिँ सर हालिदिन्छु। त्यहाँदेखि यो चाहिँ टमाटरलाई हाल्ने झेक्रा के पोखराबाट ल्याउँदैछु। यो चाहिँ टमाटरलाई हालिने यो झेक्रा र टमाटरलाई हाल्नको लागि टक्क यो झेक्रा चाहिँ मैले लिएर चाहिँ ट्याक्क यहाँ हाल्नको लागि पुरा सुरु गरेर चाहिँ यसरी चाहिँ झेक्रा गाड्दै र टक्क ठेक्रा लाने भइसकेको छ यो टमाटर। टक्कसँग यस्तै झेक्रा लगाएर चाहिँ मैले लगाएँ। ट्याक्क पानी आएको छ। ट्याक्क मैले चाहिँ ठेक्रा झेक्रा लगाएर ठ्याक्क यस्तै के ट्याक्क टमाटर चाहिँ अब चाहिँ फल्न लाग्छ, फुल फुल्न लाग्छ। अब यसरी चाहिँ झेक्रा सेक्रा लगाएर चाहिँ मैले यहाँ चाहिँ हल्का के अरे यो चाहिँ कुताइदिन्छु टमाटरलाई। ट्याक्क त्यहाँ अलिअलि मलसल हालेर चाहिँ कुताइदिन्छु। कुताइदिएर ट्याक्क यो चाहिँ टमाटरको काटछाट गरिदिन्छु। हल्का रोग लागेका पातहरू र अरू चोराङ्गा चाहिँ हटाइदिन्छु। सखरहरू चाहिँ ट्याक्क यसरी हटाइदिएर चाहिँ एकदम राम्रो होला भनेर चाहिँ उस गरेको छु ट्याक्क टमाटरहरूमा चाहिँ। अनि ट्याक्कसँग मैले चाहिँ यसरी रोग लागेका हाँगाहरू हटाउँदै टमाटरहरूलाई यस्तै गर्दैछु। ट्याक्क यिनीहरू चाहिँ यो रोग लागेका र अनावश्यक आएका हाँगाहरूलाई चाहिँ काटेर बचेको यिनीहरूलाई चाहिँ मैले एक ठाउँमा खाल्ला खनेर चाहिँ गाडिदिन्छु। त्यहाँदेखि यसरी त्यहाँदेखि जम्मा पारेर चाहिँ सबै ट्याक्क मैले यो फेरि अर्को नयाँ भर्खरको अर्को टनलमा चाहिँ टमाटर हो। यसमा चाहिँ मैले चाहिँ काँक्रा रोप्न लाग्छु कि फेरि यहीँ। अब यो टमाटरमा पछि के अरे यो चाहिँ टमाटर पनि हुँदैछ, काँक्रा पनि हुँदैछ भन्दै त्यो रोप्दै चाहिँ मैले फेरि यहाँ अर्को नयाँ टनल हाल्छु। अर्को घर यहाँ नयाँ टनलमा चाहिँ पानी पर्छ। यो पानी परेर चाहिँ ट्याक्क यो डिल गिराइदिन्छु। यो पानी भित्र नआओस् भनेर चाहिँ यसरी पानी गिराएर चाहिँ मैले चाहिँ नापेर चाहिँ यहाँ ड्याङ हाल्न लाग्छु। ड्याङ यहाँ अरू नयाँ टनलमा चाहिँ अब यहाँ चाहिँ अरू सागपात लगाउनको लागि चाहिँ मैले यहाँ ड्याङ गराएर नापजाप गरेर यसरी नापेर चाहिँ ट्याक्क यहाँ चाहिँ ड्याङ गराएर खनिरहेको छु। ट्याक्कै खनेर चाहिँ मैले यस्तो तयार पारेर चाहिँ यो चाहिँ कम के हाम्रो गाईबस्तुको मल हो क्या यो चाहिँ ट्याक्क कुहाएर राखेको थिएँ। यसरी कुहाएर राखेर चाहिँ मैले हाल्दैछु यो मलहरूलाई। यसरी ट्याक्क मल हालेपछि चाहिँ मैले यो मललाई चाहिँ यसरी खन्दैछु। खनेर चाहिँ यो मल यहीँभित्र पुर्याउँछु। पुर्याएपछि राम्रो होला भनेर यहाँ त्यसमा चाहिँ आज मैले यो धनियाँ छर्ने क्या त्यो बनाएको ड्याङमा चाहिँ ट्याक्क नयाँ टनल हालेको ठाउँमा चाहिँ यो धनियाँ छर्नको लागि चाहिँ धनियाँको बिउलाई चाहिँ दुई कप्तार गराउने तरिकाले गराएछु। गराइसकेपछि मैले चाहिँ यहाँ धनियाँ छर्नको लागि पुनः तयारी गर्दैछु। धनियाँ हो यो। एक साइडमा चाहिँ धनियाँ छरेको छु, एक साइडमा चाहिँ मैले के अरे उसो छर्ने कि। अब यसमा चाहिँ ठ्याक्क मैले ब्यात गराउन लाग्छु, नर्सरी ब्यात अब बिउ राख्ने यसमा ट्याक्क यसरी खनेर चाहिँ मैले पुरा तरिकाले यसरी ड्याङ उठाइदिएर ट्याक्क राम्रो ड्याङ गराएको छु। यो नर्सरी ब्यात यसमा चाहिँ टमाटर बिउ या कुनै गोपी राख्नको लागि चाहिँ मैले यो नर्सरी ब्यात गराउन लाग्छु। यसमा चाहिँ खनेर चाहिँ यस्तै यो प्लास्टिक चाहिँ यसरी गराएर यो नर्सरी ब्यातमा चाहिँ यो चाहिँ बाँसको भातालाई चाहिँ काटेर ट्याक्क ढुङ्गादै यसरी हाल्दैछु। ट्याक्कै यहाँ चाहिँ अब बर्खामा पानी आउने आउँछ। अब यो पानी त प्लास्टिकमाथि हाल्नको लागि चाहिँ यो उस तरिकाले चाहिँ यो प्लास्टिक चाहिँ बिछाएको चाहिँ ठ्याक्क सिङ्गल छ। यसलाई चाहिँ डबल गराउनको लागि, ठुलो गराउनको लागि काटेको छु मैले। ट्याक्क यसरी चाहिँ बाँसको भाता हालेर चाहिँ यसरी ढाकिदिन्छु। यो चाहिँ अलि अब बिउ राख्ने हो लबर के यो बिउ राख्नुभन्दा अगाडि हामीले चाहिँ यो माटो पकाउनको लागि चाहिँ हामीले यसरी ढाकिदिन्छौँ। केही नभएको एक हप्तासम्म यसरी ढाकेर राखिदिएपछि यहाँ भएको कीटाणुहरू पनि मर्छ। त्यही भएर चाहिँ यसरी एक हप्तासम्म ढाक्छौँ। त्यहाँ ढाकेपछि यो पछि यो पाकेपछि यहाँ बिउ राख्छौँ भन्दै आजको लागि भ्लग यति नै भन्दै हस्त म बिदा हुन चाहन्छु। हस्त बाई बाई गाइज।